पैसाबाट सर्छ काेराेना। पैसाको माध्यमबाट कोरोना भाइरस सर्ने खतरा देखिएपछि छिमेकी मुलुक चीनमा गत फागुनमा करिब 84,000 करोड पैसा नष्ट गरियो। पैसाका माध्यमबाट कोरोना फैलने सम्भावनालाई न्यून गर्न चीन सरकारले केन्द्रीय बैंकको सहयोगमा कोरोना प्रभावित क्षेत्रबाट सङ्कलन गरिएका ती पैसा नष्ट गरेको हो। यसअघि गरिएको अध्ययनले पैसाबाट पनि विभिन्न प्रकारका भाइरस सर्ने सम्भावना अधिक भएको पुष्टि गरिसकेको छ। न्युयोर्क युनिभर्सिटीले गरेको एक अध्ययन अनुसार पैसामा पनि सूक्ष्म जीव बाँच्न र हुर्कन उपयुक्त वातावरण भएको प्रमाणित भइसकेको छ। चिकित्सकहरूले पनि कुनै पनि भाइरसका जीवाणु पैसामा करिब 2 सातासम्म जीवित रहन सक्ने बताउँदै आइरहेका छन्। पैसामा 3000 भन्दा बढी प्रकारका कीटाणुहरू जस्तै भाइरस, ब्याक्टेरिया, सामान्य कीटाणु, ढुसी देखा परेका छन्। त्यस अध्ययनमा बैंकबाट निकालिएको पैसामा 8 प्रकारका ब्याक्टेरिया देखिएका थिए। अध्ययन अनुसार तरकारी बजार, मासु पसल, पानपराग पसल, पेट्रोल पम्प, जुत्ता सिलाउने पसल र माग्नेसँग भएको नोटमा 100% जीवाणु हुने पुष्टि भएको छ। विभिन्न किसिमका प्राणघातक सरुवा रोगको ब्याक्टेरियाले पैसामा संक्रमण भएको पुष्टि गरेको छ। अमेरिकाको पैसामा कोकेन भएको फरेन्सिक साइन्स इन्टरनेसनलले प्रमाणित गरिसकेको छ। हेपाटाइटिस सीको स्रोतका रूपमा कोकेनलाई लिइन्छ। यसैगरी दक्षिण अफ्रिकाको पैसामा पनि 90% विभिन्न किसिमका प्राणघातक ब्याक्टेरिया तथा ढुसीबाट दूषित भएको पाइएको छ। मास्टर कार्डका अनुसार शौचालय र जुत्ताको तलुवाभन्दा पैसा बढी फोहोर भएको परीक्षणका क्रममा पाइएको थियो। कोरोना भाइरसले विश्वव्यापी रूपमा प्रभाव जमाउँदै गएसँगै विश्व स्वास्थ्य संगठन WHOले समेत कोरोना भाइरस पैसाबाट पनि सर्ने भएकोले यसबाट बच्ने उपाय प्रयोग गर्न आग्रह गरिसकेको छ। पैसामा ब्याक्टेरिया कसरी विकसित हुन्छन्? विभिन्न कारणबाट पैसामा ब्याक्टेरियाको फैलावट हुने गर्छ। पैसाको प्रयोग गर्दा जथाभावी कच्याकुचुक गरी राख्ने गरेमा अझ बढी ब्याक्टेरिया भाइरस फैलने सम्भावना ज्यादा हुन्छ। दैनिक रूपमा पैसा एक हातबाट अर्को हात हुँदै अत्यधिक आदान प्रदान हुनु भनेकै एक व्यक्तिको रोग अर्को व्यक्तिमा सार्ने जस्तै हो। जति बढी पैसाको प्रयोग आउँछ उति नै बढी प्रदूषण फैलने सम्भावना हुने गर्छ। दैनिक रूपमा प्रयोगमा आएका पैसामा मानिसको थुक, दिसा पिसाब, खोकी तथा हाच्छिउँ आदिबाट समेत दूषित हुन्छ। नेपाली पैसाको प्रदूषण स्तर जाँच गर्दा प्रष्टै देखिने गरेको हो। त्यसो भए पैसालाई कसरी कीटाणुनाशक बनाउने? पैसामा भएको ब्याक्टेरिया तथा भाइरसलाई विभिन्न तरिकाबाट हटाउन सकिन्छ। UV ray technology, germicide method र प्लाज्मा आयोन टेक्नोलोजीबाट सहज रूपमा कीटाणुनाशक बनाउन सकिन्छ। UV ray technology, germicide मेथडबाट पैसालाई कीटाणुनाशक बनाउँदा मानव शरीरप्रति नकारात्मक प्रभाव पर्ने भएकोले प्लाज्मा आयोन टेक्नोलोजी अहिलेको अत्याधुनिक प्रविधि प्रयोगमा ल्याएका छन्। अमेरिका, कोरिया, सिङ्गापुर, चीन, भारत, जापान, अस्ट्रेलिया, थाइल्यान्ड, भियतनाम, कम्बोडिया, बेलायत, कुवेत र संयुक्त अरब इमिरेट्स UAE लगायत कतिपय मुलुकका बैंक तथा वित्तीय संस्थाले पैसामा हुने प्राणघातक ब्याक्टेरिया तथा भाइरसको कीटाणुनाशक बनाउने उपकरण प्रयोगमा ल्याएका छन्। नेपाली पैसामा के कस्ता प्राणघातक रोगको सूक्ष्म जीव छन् भनी अध्ययन अनुसन्धान गर्नु अपरिहार्य भएको छ। यस्तो प्राणघातक रोगबाट बच्ने के कस्तो उपाय छन् सो सम्बन्धी कीटाणुनाशक उपकरण लगाउने र जनचेतना जगाउने खालका कार्यक्रम ल्याउन जरुरी भएको छ। पैसालाई कीटाणुनाशक बनाउन उपकरण प्रयोग गर्ने र पैसा प्रयोग गरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ।